नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज बुद्ध जन्म वर्ष 2644 हेमन्त ऋतुको आज भन्तेहरूको पाँचौं पक्षको उपोषध तिथि, उपोषध दिन हो। र 2077 साल माघ 29 गते विहीबार। आज दिउँसो हाम्रो डाक्टर त्रिरत्न मानन्धरले बुद्ध र बुद्धवाद कोभिड अन्तिम वर्षको कक्षा लिनुभयो। 6:15 बजे कोभिड अन्तिम वर्षको पाली भाषा अवतरणको कक्षा सङ्केत भन्तेले लिनुभयो। अहिले हाम्रो दिनहुँ डिस्टेन्स मेडिटेसन पछाडि श्रद्धेय विश्वनाथ भन्तेज्यूले कक्षा लिइराख्नु भएको छ र आज पनि भन्तेज्यूमा सादर वन्दनासहित कक्षा लिइदिनुको लागि विनम्र प्रार्थना गर्न चाहन्छु।
नमस्कार उहाँ भगवान अरहन्त सम्यक सम्बुद्धलाई सबै विद्यार्थीहरूलाई स्वागत। हिजो नेटको कारणले गर्दा पढ्नु नपाएको, न्यु चाहिँ नेटको हो, तर हामीले जुन पढ्नुपर्ने विषय थोरै भए पनि बुझ्न सकेको थिएन। नेटलाई धन्यवाद दिनु पर्ला, त्यो कुरो दोस्रो पल्ट पनि किताब हेर्न पाइयो। नेटलाई गाली गर्ने छैन, उसलाई साधुवाद दिने, उसको नाक कानबाट हामी दुईपल्ट पढ्न पाइयो। त विषय चाहिँ अझ पनि गाह्रै छ। त यहाँ जुन फल समापत्तिको बारेमा जुन 9वटा प्रश्न गरेको थियो त्यसमध्ये 5वटा हिजो फल समाप्ति बारेमा कसरी समापन हुन्छ, उत्पत्ति परिचय समापन कसरी हुन्छ भन्ने कुरा थियो, कसरी त्यो ध्यानमा बस्छ भन्ने कुरो समापन मतलब, त्यसपछि त्यसको स्थिति कस्तो छ भन्ने कुरामा यहाँ बाँकी 4वटा प्रश्नहरू बाँकी छ। स्थिति भनेको चाहिँ जुन त्यो ध्यान बस्छ फल समापत्तिको कति बेरसम्म रहिरहन्छ त्यसलाई स्थिति भन्छ। जस्तै उत्पत्ति, स्थिति र भङ्ग हामी तिनवटा अवस्था भन्छौँ। स्थिति भनेको त्यो चलिरहने, समापत्ति चलिरहने होइन। त्यो स्थितिको बारेमा यहाँ केही कुरा बुझाएको अलिकता गाह्रो छ। त्यसलाई किताबी भाषा हिजो पढेको कुराहरू हो, फेरि एकपल्ट सरसरी दोहोऱ्याइदिउँ, तपाईँलाई यहाँ देखाउनु पर्ने हुन्छ, फेरि यहाँ म किताब हेर्नु फेरि गडबडी होला। अब होइन अनिमित्त चेतो विमुक्तिको उत्थानको लागि भएछ। हस्, अनिमित्त चेतो विमुक्ति स्थितिको लागि 3 प्रत्यय छन्। सारा निमित्तहरूलाई मनमा नगर्नु, अनिमित्त धातुलाई मनमा गर्नु र पूर्वको अभिसंस्कार। यो तिनटाको अभ्यास कर्म अभ्यास गरेर होइन समापत्तिमा बस्छ, त्यो स्थिति लामो लम्बिएर जान्छ। यो कुराको व्याख्यानलाई यो बताएको छ तिनवटा भन्ने के भन्ने कुरा। त्यहाँ पूर्वको अभिसंस्कारको अर्थ हो समापत्तिदेखि पूर्वकालको परिच्छेद। समापत्ति बस्नु हुन्छ नि, अगाडिको जुन संस्कार छ, त्यो जुन कारण छ जुनबाट यो समापत्ति बस्ने जुन चल्छ त्यसको मूल कारण छ, त्यसलाई अभिसंस्कार भन्ने। त्यसलाई चाहिँ समापत्ति अगाडि जुन तपाईँको त्यो बताइन्छ भनिन्छ, जसको कारण त्यो पछि हाम्रो घटना घट्छ, त्यसको लागि कारणको रूपमा अभिसंस्कार बनेको छ। यहाँ अभिसंस्कार भन्नलाई तपाईँले यो कारण के हो भन्ने कुरा बुझ्नलाई प्रतीत्य समुत्पादमा पनि अलिकता बुझिसकेको हुन्छ होइन। पुण्याभिसंस्कार, अपुण्याभिसंस्कार, आनुसंस्कार, त्यसको कारणबाट आफ्नो आफ्नो ठाउँमा पुनर्जन्म हुन्छ। सो त्यो पुनर्जन्म मूल कारण संस्कार, अभिसंस्कार, संस्कार फैलाउने भयो, त्यसको कारणवश फैला अगाडि पुनर्जन्म ल्याउने भयो। त्यसले कारणवश माने कारण रूप, कारणको रूप संस्कार, त्यसले अभिसंस्कार भन्ने कारण। त जुन समापत्ति बस्नु अगाडि जुन एउटा जुन चित्त बनाउँछ जसको कारणबाट त्यो समापत्ति स्थिति तयार हुन्छ, त्यसलाई अभिसंस्कार भनिएको छ। अब त्यो अमुक्त, अब यसको व्याख्यान यहाँ बताइदिएको छ। अमुक्त समयमा उठ्नेछु यसरी परिचय हुनाले जबसम्म त्यो समय आउँदैन तबसम्म स्थिति हुन्छ। न यो जुन कारण छ यसबाट चाहिँ मैथिल उठ्छु भनेर उसले यो संस्कार बनाउँछ। त्यो संस्कार बनाएको त्यसको कारणले चाहिँ जबसम्म त्यो समय आइपुग्दैन तबसम्म त्यो समापत्ति ध्यान चलिरहन्छ। त्यसलाई त्यो जुन चलिरहेको अवस्था छ त्यसलाई स्थिति भनियो। यसरी त्यसको स्थिति हुन्छ। स्थिति भनेको म यति बेला उठ्छु, एक समय उठ्छु भनेर अधिष्ठान गरेर जुन विचार गरेर बस्छ त्यसलाई अभिसंस्कार भनियो, त्यो पहिला कारण। र त्यो समय नआएसम्म जुन ध्यानमा बसिरहन्छ, फल समापत्ति ध्यान बसिरहन्छ, त्यो बसिरहेको जुन समय छ त्यसलाई स्थिति भनियो। यसरी होइन के स्थिति हो भनेर चाहिँ गरेको प्रश्न, समापत्तिको स्थिति के हो भनेर गरेको प्रश्नको जवाब यति हो। तर के हो त भन्दा ध्यान बसेर जबसम्म उठ्ने समय हुँदैन त्यो बिचको जुन समय छ त्यो ध्यान गरिरहन्छ, त्यो फल समापत्ति ध्यानको स्थिति समय हो भनेर हामीले बुझ्नु पर्यो। पछि यहाँ अब उठ्नु पर्यो फेरि, अब होइन यो त बस्नुको लागि उसले यो निमित्त गरेर बसेको, यसको नि अलिकति व्याख्यान अब आउँछ फेरि। अब उस अनिमित्त चेतो उत्थानको लागि अब ध्यानमा उठ्नु पर्यो, उसले पनि यति समय उठ्छु भनेको छ, त उठ्ने समयमा होइन उसले फेरि के अब दुईवटा प्रत्यय छ, माथि तिनवटा छ, तिनवटा किन छ भन्दा पूर्वक अभिसंस्कार, म उठ्छु भनेर त्यो अधिष्ठान गरेको छ, त्यो कारण छ, त्यो अभिसंस्कार अब त्यो त अब आवश्यक छैन, बाँकी दुईवटा कुरा चाहिँ चाहियो उठ्नुलाई। अनि त्यो जुन माथिको बस्दाखेरिको जुन कारण प्रत्यय छ दुईवटा, ठिक त्यसको विपरीत अनि अब माथि गर्नुपर्ने नगर्नुपर्ने, माथि नगर्नुपर्ने गर्नुपर्ने भएको छ। जस्तै सारा निमित्तहरूलाई मनमा नगर्नु चाहिँ यहाँ के छ होइन, सारा निमित्तलाई मनमा गर्नु छ, अनिमित्त धातुलाई मनमा गर्नु भन्ने ठाउँमा अनिमित्त धातुलाई मनमा नगर्नु, होइन, त्यो उल्टो भएर उठ्ने हो होइन। त्यसैले अनिमित्त चेतो विमुक्तको उत्थानको लागि दुई प्रत्यय छन्, सारा निमित्तहरूलाई मनमा गर्नु, अनिमित्त धातुलाई मनमा नगर्नु। त मध्यम निकायको वचनले त्यसको दुई प्रकारको उत्थान हुन्छन्। यसको अलिकता व्याख्यान यहाँ गरिदिएको छ के हो भन्ने कुरो, त निमित्त भनेको के हो, कसरी भन्ने कुरो। त्यहाँ सारा निमित्तहरूको अर्थ हो रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान। निमित्तलाई हामीले निमित्त भन्दा संस्कारलाई उता अगाडि पढ्यौँ होइन, किन निमित्त बनियो भन्दा त्यो संस्कार भनेको क्लेशको आधार, क्लेश उत्पत्ति गर्ने कारण हुन्, त्यसको निमित्त हो होइन, कारण लक्षण भनेको निमित्त हो। र निमित्त भन्ने ठाउँमा संस्कारलाई छोटकाएर निमित्त बनियो। त्यहाँ संस्कार भन्यो अलिक छोट यहाँ आएर रूप, वेदना, संज्ञा के अरे संज्ञा, संस्कार, विज्ञान, आखिर यो कुराबाट नै संस्कार उत्पत्ति हुने हो। त्यहाँ चित्तको हिसाब उत्पत्ति हुने नाम रूप कारण बतायो, यहाँ चाहिँ स्कन्ध रूपमा बताए। त यो रूप, वेदना, संज्ञा, संस्कार नै निमित्त हो। त यो रूप, वेदना, संज्ञा, संस्कारको बारेमा चाहिँ अलिकता फरक विचार छ। यहाँ के भन्छ भने यद्यपि यी सबैलाई एकसाथ मनमा गर्दैन तथापि सबैको सङ्ग्रहण चाहिँ बनेको छ। ध्यान अभ्यास गर्दाखेरि यो चारवटै कुरोमा अभ्यास गर्दैन होइन, तर त्यो के भने सबैको नाम लिनुपर्ने हुनाले, त्यो सबै एउटा कुरा बताउनु पर्ने हुनाले सबै एकैचोटि लिएर यो रूप, वेदना, संज्ञा, विज्ञान भनेको हो भनेर बताएको छ। यो कुरो अलि यहाँभन्दा पनि त्यो पाथ अफ प्युरिफिकेसन अङ्ग्रेजीमा अलिक स्पष्ट छ, त्यस अनुसार मैले बताएर राखेको। यो साह्रै चिज आउँदैन, एकैचोटि आउँदैन, ध्यान अभ्यास गर्दाखेरि एकपछि अर्को कति आउँछ होला सायद, तर सबै नाम लिनु पर्दा जसको सङ्कलन गरेर बताउनु पर्ने हुनाले चाहिँ पाँचवटा नाम लिएको भनेर त्यहाँ बताएको छ। त्यसले यो पाँचवटा आउँदैन, तर सबैलाई त्यो सङ्ग्रह गरेर जम्मा गर्नुपर्ने हुनाले सबै पाँचवटा नाम लिएको हो। त जेसुकै रूप, वेदना, संज्ञा जुन विज्ञान छ, पञ्चस्कन्ध छ, त्यो नै निमित्त हो, अथवा क्लेश आदिको आधार कारण हो, ध्यानको अभ्यास निमित्त छ त्यसको हो। यद्यपि अब यहाँ सक्यो, यसैले जुन भवाङ्गको आलम्बन हुन्छ त्यसलाई मनमा गर्दै फल समापत्तिले उत्थान हुन्छ, यसरी त्यसको उत्थानलाई जानुपर्दछ। यो चाहिँ बुझेर बुझि नसक्नु छ, हेर्नुहोस् होइन, यहाँ चाहिँ अलि यो अलिकति गडबड छ। यसको लागि तपाईँहरूले चाहिँ अब अलिकता बुझ्नुलाई तपाईँले एकपल्ट अभिधम्मत सङ्घमा जानुपर्ने हुन्छ होइन। अभिधम्म सङ्घमा चाहिँ यो अलिकता बताइएको छ होइन, अलिक सहिलो छ यो समापत्ति भेद कति प्रकार। अब यो विशुद्धिमार्ग जस्तो सबै स्पष्ट त छैन, त्यसमा केही कुरा बताएको छ, थोरै भए पनि त्यसमा हामीले बुझ्नुपर्छ, सहिलो छ। त समापत्ति भेद भन्दा ध्यान, फल र निरोध धर्म की सम्भव प्राप्ति हो, क्रमशः ध्यान समापत्ति, फल समापत्ति निरोध समापत्ति कहलाते। त समापत्ति तीन प्रकारको छ, एउटा ध्यान समापत्ति, अर्को फल समापत्ति, निरोध समापत्ति। यहाँ ध्यान समापत्ति का प्रसंग न होने से उसे न कहकर फल समापत्ति एवं निरोध समापत्ति ही कही जा रही है। ध्यान समापत्ति भनेको के अरे यो लौकिक तपाईँ हामी जस्तो पृथकजनले गर्ने होइन, अरू मार्गफल प्राप्त गर्ने सबैले गर्न सक्छ। जस्तै अब बार बार उदाहरण दियो, देवदत्तको पनि समापत्ति थियो, उता पृथकजन हो। त्यसैले यो पृथकजनको भएको कारण गर्दा यहाँ उल्लेख गरेको छैन। यहाँ उल्लेख गर्ने जुन समापत्ति छ त्यो फल समापत्ति र निरोध समापत्ति हो भनेर यहाँ बतायो, हामी त्यसरी बुझौँ। अब फल समापत्तिबाट के भनेको छ भने फल समापत्ति का समावर्जन करते समय सभी आर्य पुद्गल स्वसंबद्ध फल का ही समावर्जन कर सकते हैं। अन्त माथि भन्यो अनन्तर यहाँ कुरा छ, हरेक त्यो चार आर्य पुद्गलहरू छ आफ्नो आफ्नो जुन फल प्राप्त त्यो फल समाप्ति पुगेको छ त्यसैमा उसले ध्यान बस्छ। उसले त्योभन्दा माथि पनि सक्दैन, तल पनि गर्न सक्दैन। अब माथिल्लो तलकोले माथि त गर्न सक्दैन, किन्तु उसले पाएकै छैन, त्यो समाप्तिमा पुगेको छैन।
तर माथिल्लो त तल पुगे तापनि आफ्नो आफ्नो त्यो पुद्गल फरक भएर चाहिँ आफ्नो आफ्नो मात्रै गर्छ, आफूभन्दा तलको समाप्त त्यो फल समाप्तिको जुन स्तर छ त्यो स्तरमा उसले समाधि गर्दैन। उता के अरे यो विशुद्धमा स्पष्ट लेखेको छ, यहाँ चाहिँ लेखेको छैन, तर यो यसले गर्दा त्यो कुरा बुझ्न सजिलो छ। जैसे सोतापन्न पुद्गल सोतापत्ति फल का ही समावर्जन कर सकता है, अन्य का नहीं। उसले जुन ध्यान अभ्यास गर्छ, जुन जुन फल प्राप्त गरेछ त्यसै फलमा उसले ध्यान बस्छ। जस्तै सोतापन्न पुद्गलले सोतापत्ति फल छ भने सोतापत्तिको ध्यान बस्छ, सकृदागामी भने सकृदागामीकै फल गर्छ, अनागामी अनागामी गर्छ, आफ्नो आफ्नो हुन्छ। उसले अर्काकोमा त्यो परिवर्तन भएर गर्न सक्छ, आफ्नो जुन प्राप्त भयो त्यसैमै समापत्ति प्राप्त समापन्न हुने हो अथवा ध्यान अभ्यास गर्ने हो, यसको कर्तव्य हो, अन्यका नै अर्को होइन। उतापट्टि धेरै स्पष्ट छ, यहाँ छोटकरी त्यसको आधारमा त्यो बुझ्न सजिलो छ। अब यहाँ के भनेको छ भने फल समापत्ति में समाहित योगी जब तक वो समापत्ति से उठता नहीं तब तक फल चित्त ही पुनः पुनः निरंतर प्रवृत्त होते रहते हैं। जब संकल्पित काल पूर्ण हो जाता है तब फल चित्त संतति का निरोध होकर भवंग चित्त का उत्पाद होता है। यो कुरा हामीलाई धेरै महत्त्वपूर्ण छ। अघि त्यहाँ भन्यो त यो जुन फल समाधि स्थिति छ नि, उसले म यति बेला उठ्छु भनेर अधिष्ठान गरेर बस्छ, त्यसलाई होइन उसलाई अभिसंस्कार पनि कारण बन्यो, जसको कारण उठ्ने कारण उसले त्यो अधिष्ठान गरेको छ। त्यसरी जब उठ्ने समय आउँदैन तब उसले लगातार त्यो ध्यान बसिरहन्छ। त्यो ध्यान बस्दाखेरि होइन त्यसलाई चाहिँ हामीले फल समाप्ति स्थिति भन्यो, चलिरहेको छ। र जब त्यो उठ्ने समय आउँछ नि, उठ्ने समय आउनु बित्तिकै उसले जुन दुईवटा निमित्त भनेको छ त्यो अभ्यास गरेर त्यो फल समाप्ति उठ्छ। त त्यो उठ्ने बेलामा भवङ्ग यहाँ बताएको छैन, त्यो निरोध होकर भवङ्ग चाहिँ उत्पाद होता है। यहाँ फेरि ल होइन, इस प्रकार फल चित्त का एक रुक जाना ही समापत्ति से उठ्न कहलाता है। त त्यो जब उसको अधिष्ठान पुरा हुन्छ, ठिक समय उठ्ने समय आउँछ, त्यति बेला उसले त्यो दुईवटा निमित्त फेरि उल्टो निमित्त प्रत्येक अभ्यास गरेर ऊ त्यहाँ उठ्छ। त्यसो गर्ने बित्तिकै उसको चित्त कहाँ छ, भवङ्ग चित्तमा जान्छ। अनि भवङ्ग चित्तमा गइसकेपछि त्यहाँबाट हो होइन ध्यान छोडेर माथि आउँछ। अनि त्यसलाई के भन्छ, समापत्ति उठ्न होइन, समाप्त उठ्ने, अब ध्यान छोड्ने भनियो भनेर यति भने चाहिँ यति बेला धेरै कुरा हामीले बुझ्न सजिलो छ। अब एकपल्ट फेरि यसमा जाउँ होइन। यसैले जुन भवाङ्गको आलम्बन हुन्छ त्यसलाई मनमा गर्दै फल समापत्तिले उत्थान हुन्छ। यसरी त्यसको उत्थानलाई जान्नु पर्दछ। है कुरा बुझिहाल्यो। उसले अधिष्ठानपूर्वक बस्छ, त्यो अधिष्ठान गरेकोलाई उठ्ने जुन अधिष्ठान गर्छ त्यो जुन बिउ रोपेको छ, कारण बनाएको छ, त्यसलाई होइन अभिसंस्कार भनियो होइन। त्यो अभिसंस्कार भएपछि उसले ध्यान अभ्यास सुरु गर्छ। जब त्यो अभिसंस्कार जुन टाइम अधिष्ठान गरेको छ त्यो अनुसार ठ्याक्कै जुन समय आउनु बित्तिकै होइन त्यो कारण अब मूल कारण उठ्ने कारण भयो, उनीहरूलाई अभिसंस्कार भनियो। उठ्ने त्यो टाइम आउनु उठ्छ, त्यो बेला चित्तले फेरि दुईटा यो नयाँ उठ्ने यो निमित्तहरू प्रयोग गर्छ। त्यो प्रयोग गरेर त्यो चित्त कहाँ भवङ्ग गर्छ, अनि भवङ्गबाट त्यो फल समापत्तिबाट उठ्छ होइन। त्यो मार्ग विधि के विधि छ, फल समापत्ति छ भन्ने कुरा आउँछ। जसको त्यो उठ्ने समय आउने बित्तिकै होइन त्यो संस्कार जो बनाएको छ संस्कार कारणबाट चित्त भवङ्गमा जान्छ र भवङ्ग पछि त्यो फल समाप्ति उठ्छ र ध्यान फल समाप्ति ध्यान होइन समाप्त गर्छ वा भङ्ग गर्छ र आँखा खोल्छ भनौँ न भाषामा ध्यान छोडे जस्तै। त्यसरी हो फल समापत्तिबाट उठ्छ, यसो बताएको छ। अब के भनेको छ भने फलको फल नै अनन्तर हुन्छ भवङ्ग, तर फल मार्ग अनन्तर हुन्छ। फल भने फलको जुन छ अनन्त, के को अन्त अनन्त हुन्छ, माथि प्रश्न आएको छ नि अन्तर के को हुन्छ भनेको छ। के त्यसको अनन्त अनन्त अन्त त्यसको पछि के पछि फल हुन्छ भन्ने भन्छ। यो जुन फल समापत्ति छ यो मार्गको अनन्तर पनि हुनसक्छ होइन, फलको पनि अनन्तर हुनसक्छ, गोत्रभूको अनन्तर हुनसक्छ, नैव संज्ञा नासंज्ञा हुनसक्छ र मार्ग विधिको पनि मार्ग अनन्तर हुन्छ। त एउटा जुन फल छ, फल त्यो लगातार भने एउटा आफ्नो फलको लगातार त्यो त स्थिति अलिक समय लाग्यो, तुरन्त सकिने होइन होइन। नसकेको कारणमा त्यो फलको समाप्ति आफ्नो फलको त्यसैमा समार्जन त्यसले ध्यान गर्दै गर्दै हेर्दै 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 गइरहने हुनाले एकपछि एउटा फलले को अर्को फललाई उत्पन्न गर्छ भन्दाखेरि एउटा फल अर्को पछि उत्पन्न हुन्छ, एउटा फलको पछि अर्को उत्पन्न हुन्छ, त्यो लम्बिएर जाने हो। सुरुमा गर्दा होइन यो गोत्रभूको अन्तर हुनसक्छ, नेवसंज्ञा हुनसक्छ, र जब एक फल लगातार हुन्छ त्यो फलपछि अर्को फल उत्पन्न हुन जान्छ, एकपछि अर्को हुन्छ। अनन्तर भनेको पछि के को पछि हुन्छ भन्दा फलको होइन। यसरी लगातार त्यो स्थितिकाल लम्बिएर जारी गर्दाखेरि फलको पछि फल हुन्छ। यसरी यो अनन्तर के को पछि के हुन्छ भनेको जवाब यो।
होइन। पछि के हुन्छ भने यहाँ अब गोत्रभू भनेको यहाँ अनुलोमले जानुपर्दछ। अब सूत्रको प्रमाण दियो, पठान पन्यवारमा यो भनेको छ अरहतको अनुलोम फल समापत्तिको अनन्तर प्रत्ययले प्रत्यय हुन्छ। अब यो बुझ्न गाह्रो, अरहतको नाम आयो, फेरि शैक्षिक त्यही भनेको छ। शैक्षिकको अनुलोम फल समापत्ति अनन्तर प्रत्ययले प्रत्यय हुन्छ। अब केले हुन्छ, जुन उठ्ने हुन्छ त्यो अनन्तर प्रत्यय, जुन अब हेतु प्रत्ययको जुन 24वटा प्रत्यय अनन्तर पछिको त्यसो कारणबाट यो अनुलोम कारणबाट फल समाप्ति जाने भनेको छ। तर दुइटै अरहतको पनि त्यही छ, शैक्षिक अशैक्षिक पनि त्यही छ, शैक्षिक त्यही छ, केही फरक छैन। फेरि दुईवटा शब्द किन अलग अलग राखेको, नभए सबै एउटा मार्ग फलमा यस्तो हुन्छ भनेर लेखेको हुन्थ्यो होला। तर यहाँ शैक्षिक पनि लेखेको छ, शैक्षिक अशैक्षिक पनि लेखेको छ, फेरि शैक्षिक लेखेको छ, भाषा त्यही छ। यो बुझ्नु चाहिँ गाह्रो छ। मैले अङ्ग्रेजीमा हेरेँ, अङ्ग्रेजीमा पनि यसको उल्लेख छैन। अब यो अभिधम्मसँग पनि यसको नपाइएको, भित्र कता कता होला, खोज्दाखेरि पाएन र बुझेको छैन। यति नै हो हामीले बुझ्ने, अब यसलाई कुनै अब व्याख्यान छैन। तर के एउटा के छ भन्दा जुन फल समाप्त हुन्छ अनुलोमबाट दुवैमा अनुलोम हुन्छ, त्यहाँ गोत्रभू अनुलोम, किन गोत्रभू पछि मार्गफल प्राप्त गर्ने हो, त गोत्रभू एउटा अवस्था मात्रै हो कि त्यो अब त्यो चाहिँ यता पृथक जन्मै छ, अहिले अरहन्त भइसकेको छैन भनेर देखाउनलाई मात्रै हो। नभए गोत्र हुने बित्तिकै मार्गफलतिर बढिहाल्छ, त्यो धेरै समय लाग्दैन। अगाडि जुन त्यो विपश्यना ज्ञान आदि छ, त्यो ज्ञानको अन्तिम ज्ञान चाहिँ अनुलोम हो कि त्यसमा हामीले शङ्का र उपेक्षा ज्ञान पाइसकेपछि पहिला सबै आफूले गरेको ध्यान समसन ज्ञानदेखि सबै एकैपछि दोहोऱ्याउँदै जाने, केले के काट्ने, केले के काट्ने, के काट्ने हुँदै हेर्दै त्यो मूल्याङ्कन गरेर जस्तै गर्दै जाने हुनाले त्यसलाई अनुलोम ज्ञान भन्छ। त्यसैले विपश्यना ज्ञानको सबभन्दा माथिल्लो ज्ञान चाहिँ अनुलोम हो, अभ्यास गर्नुपर्ने ज्ञान अनुलोम हो। त्यसैले गोत्रले अनुलोमलाई मानेको छ। त्यसैले अनुलोमको पछि अनन्तर प्रत्यय कारणबाट, त्यसो कारणबाट फल समाप्ति प्राप्त हुन्छ। अरहतको त भइहाल्यो, फेरि शैक्षिक त्यही भनेको छ होइन, यो छुट्टा के थाहा भएन। त यहाँ जुन भनेको छ जुन फलले निरोध उत्थान हुन्छ ऊ नैव संज्ञा न संज्ञा अनन्तर हुन्छ। अब फल निरोध उत्थान गर्नु पर्यो होइन, समापत्ति उठ्छ नि माथि, त्यो के भन्दा नैव संज्ञा न संज्ञायतनको जुन समाधि छ त्यसको पछि यो फल समापत्ति हुन्छ भनेर यहाँ लेखेको छ। अर्को मार्गविधिमा उत्पन्न फललाई छाडेर अवश्य सबै फल समापत्ति अनुसार प्रवर्तित हुनेछ। अनि अब यो के कुरा भनेको थाहा भएन, तर मार्गविधिमा अब सोतापत्ति मार्ग भनौँ, अनुलोमबाट पहिलो तह त प्राप्त हुने त सोतापत्ति मार्ग नै हो। त्यो जुन यो विधि होइन विधिवाला, यो सोतापत्ति मार्ग विधि उत्पन्न त्यसलाई छाडेर बाँकी जति पनि हुन्छ त्यो चाहिँ अब सबै फल समाप्ति अनुसार प्रवर्तित, त्यसको जुन लाइन हुन्छ त्यो लाइन फल समाप्ति चलिरहन्छ भन्ने प्रवृत्तिको अर्थ त्यो हो। यसरी यो मार्गविधिमा या फल समापत्तिमा उत्पन्न भए अनुसार सकियो। यसरी स्थिति र अनन्तर बारेमा जुन चारवटा प्रश्न छ त्यसको यहाँ जवाब सकियो। अब यसरी फल समापत्तिको मार्ग फलको रस जुन प्रज्ञा भावना गर्दा चारवटा फल पाइन्छ, आनिशंस पाइन्छ, त्यसमा क्लेशलाई विध्वंस गर्ने, अर्को फलको रसको स्वाद पाउनेमा भनेको छ। यो फलको जुन स्वाद भनेको छ होइन, त्यसको बारेमा यहाँ समाप्त भएको छ। आएर यहाँ चाहिँ अब यो त्यो प्रज्ञा अनुसार जुन फलको स्वादको विशेषता के हो भन्दाखेरि अलिकति यहाँ व्याख्यान गरिदिएको मात्रै उपमाबाट अब माथि लामो यो पाली छ, हजुरले पढ्दै गर्नुहोला नेपाली अर्थ बुझाउनलाई। क्लेश पीडाको शान्ति, अमृतको आलम्बन, शुभ लोकको आमिष रहित शान्त उत्तम सामान्य फल, ओजवन पवित्र अमृत मधुसमान जुन अत्यन्त मधुर सुखले व्याप्त छ, त्यो सुख त्यसमा आर्यको अनुरुक्त र रस भएको छ, किनकि प्रज्ञा भावना गरी पण्डित्य सुखलाई प्राप्त गर्दछ। यसैले यो आर्य फल रसको अनुभव यहाँ विपश्यना भावना आनिशंस भनिन्छ। खालि एउटा फाइदाको विशेषता जोडिदिएको मात्रै हो। तर मुख्य यसरी हिजो पनि त्यही पढियो, आज पनि पढियो। आज अभिधम्म सङ्घले चाहिँ एउटा के बताइदियो भने जुन समापत्ति फल तीन प्रकारको समापत्ति, ध्यान समापत्ति, फल समापत्ति, निरोध समापत्ति। अब ध्यान समापत्ति पृथकहरूको हो, पृथकजनहरूको हो। त्यसैले यहाँ अहिले यहाँ आर्य मार्गको कुरा गरेको हुनाले यो कुरा आउँदैन। आर्य फल भनेको त ध्यान समापत्तिको होइन। त्यसैले आर्य फलको कुरा गरेको हुनाले फल समापत्ति र निरोध समापत्ति मात्रै हुन्छ, त्यसलाई छाड त्यो गरेको छ। र फल समापत्तिमा पनि जब उसले अधिष्ठान गरेर बस्छ त बस नभएसम्म त ध्यान बसिरहन्छ। जब त्यो अधिष्ठानको समय ठ्याक्कै आइपुग्छ तब उसको चित्त भवङ्गमा जान्छ र भवङ्गबाट ऊ आफ्नो समापत्ति ध्यान छोड्छ, त्यसलाई समापत्ति उठ्नु भन्छ भनेर भनियो। मोटामोटी हामीले यहाँ पढ्यौँ। र जुन त्यो समापत्तिमा बस्छ लगातार त्यो एउटै विषयमा लगातार अभ्यास हेर्दै ध्यान त्यसैमा मन लगाएर आलम्बन गर्दै जान्छ। र त्यो गर्ने पनि जुन तहको चार भने चार समूहको 8वटा आर्य पुद्गल छ, आफ्नो आफ्नो जुन छ आफ्नो आफ्नो फल समापत्ति छ, त्यो आफ्नो आफ्नो जुन कति अब समाधिमा कति छ, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यानदेखि 9 ध्यान छ कि त्यो प्रज्ञामा त माथि पुगिहाल्नु पऱ्यो, खालि समाधि मात्रै फरक। त्यो जुन छ त्यसैमा उसले अब त्यो ध्यान लगातार गरिरहन्छ। त तल्लोकोले चाहिँ त माथिको चाहिँ उसको त्यो प्राप्ति गर्नु अभ्यास गर्न सक्दैन, उसले पाएकै छैन। त माथिले पाएर माथि चढ्ने हो नि त, तैपनि उसले जुन पाइसकेको छ त्यसैमा उसले ध्यान बस्छ। तल्लोपट्टि पनि तल्लो पनि उसले चाहिँ अभ्यास गर्दैन, किन त्यो व्यक्ति पुद्गल फरक भएको हुनाले उसले अभ्यास गर्दैन, ऊ त्यो ध्यानमा बस्दैन। आफूले जुन पाएछ त्यसैमा अथवा ध्यानमा समथामा के समत भावना पनि प्रथम ध्यान ध्यानमै प्रथम ध्यानमै, द्वितीय जुन ध्यान उसले प्राप्त गर्यो त्यसैमा उसले गएर ध्यान अभ्यास गरेर त्यो फल समापत्तिमा अभ्यास गरिरहन्छ होइन भन्ने कुरो त्यहाँ बताएको छ। त्यसै कुरो अलिअलि यहाँ अलिक फरक छ। आज तपाईँलाई हिजो पढाएको कुरोमा अलिकता अभिधम्मसँगको अर्थ लिएर बताउन अलिकता सहिलो भएको छ, त्यही पनि कति कुराहरू चाहिँ गाह्रो छ। अब मैले पढाउनु पनि बुझाउनु पनि सकियो, तपाईँहरूले यस विषयमा पनि के अब नबुझेको छ भने अब सोध्नुहोस्। ल, विषय चाहिँ गाह्रो हो, तैपनि अब बुझेको त बुझिहाल्यो, नबुझेको छ भने सोध्नु होला। छलफल गर्दा पनि केही कुराहरू नयाँ नयाँ कुरा आउँछन्। अङ्ग्रेजीमा पढेर पनि अब त गाह्रो, दुई चारवटा शब्द बुझिन्छ, नभए सबै कुरा बुझिँदैन। ल सोध्नुहोस् ल, अब हजुरको सोध्ने पालो।
भन्ते वन्दना।
सुखी हुनुहोस्।
यो ध्यान समापत्ति अनि फल समापत्ति र निरोध समापत्तिको बारेमा एकचोटि फेरि।
ध्यान समापत्ति भनेको ध्यानै हो हैन।
कसले गर्नु भन्नुभयो?
समापत्ति भनेको ध्यानको जुन छ समापत्ति अलिक विशिष्ट प्रकार ध्यान हो। आफ्नो ध्यान आधार गरेर अलिक विशिष्ट रूपमा ज्ञान आदि हुन्छ, अलिकति शक्ति प्रबल हुन्छ, त्यसलाई समापत्ति भन्छ हामीहरू हैन। म त्यसमा आफ्नो हातमा आफ्नो पकड पाइसकेको, आफ्नो बसमा आएको, अधीनमा आएको त्यसलाई समापत्ति भन्छ। त्यो तीन प्रकारको छ तपाईँले भनेअनुसार ध्यान समापत्ति, फल समापत्ति र यहाँ चाहिँ छैन है, त्यो त अभिधम्म सङ्घमा छ हैन। जस्तै अब तपाईँले एकपल्ट उतै लैजाउँ, ल हैन, यी ध्यान समापत्ति, फल समापत्ति र निरोध समापत्ति तिनवटा हैन। ध्यान समापत्ति, फल, निरोध समापत्ति। ध्यान समापत्ति भनेको चाहिँ साधारण ध्यानबाट आएको, मार्गफल ध्यान होइन। हाम्रो पृथकजन जुन ध्यान बस्छ हैन, त्यो ध्यानबाट आएको जुन पुरुष उसमा त्यो आफ्नो अधीनमा बस्नु आउँछ त्यो ध्यान, त्यो समापत्ति बनियो, त्यसलाई चाहिँ ध्यान समापत्ति भनियो। अथवा ध्यान समापत्ति भनेको हामी जस्तो पृथकजनले पाएको ध्यानबाट पाएको समापत्ति हो। र फल समापत्ति र निरोध समापत्ति दुवै चाहिँ मार्गफल प्राप्त भइसकेपछि पाउने समापत्ति हो। हामीले हिजो पनि अस्ति पनि पढ्यौँ। फल समापत्ति चाहिँ चारैजना हैन, सोतापन्न, सकदागामी, अनागामी चारैजनाले गर्न सक्छ। तर निरोधको चाहिँ तल पनि आउँछ। निरोध भनेको चाहिँ अलिक कुरा आएकोमा यहाँ पनि छ, यहाँ होइन तल यहाँ आएको छ, त यहाँ काटेको छ। निरोध चाहिँ अनागामी र अरहन्तले मात्रै त्यो समापत्ति बस्न सक्छ, सोतापन्न र सकृदागामीले सक्दैन। तर फल समापत्ति चाहिँ चारैजनाले बस्न सक्छ। यो तीन प्रकारको फरक फरक समापत्ति छ। ल अरू केही नबुझेको छ भन्नुहोस्।
हस् भन्ते, ठिकै छ।
किन हाम्रो विषयभन्दा बाहिर यो परियत्ति बाहेक पट्टिपट्टिबाट कतै बुझिँदैन। त्यसैले अब जति बुझेको छ त्यसमा अलिकता आफ्नो भएको बुद्धि ख्याएर, प्रज्ञाले ख्याएर त्यसलाई विश्वास गर्न स्वीकार्ने मात्रै हो।
भन्तेजी वन्दना।
सुखी हुनुहोस्।
हजुर भन्तेजी, यो पुण्याभिसंस्कार, अपुण्याभिसंस्कार, अनिन्जाभिसंस्कारमा अनि कुन कुन ध्यानमा के के हुन्छ भन्तेजी एकचोटि बताइदिनुहोस् न।
होइन, यहाँ त्यो त्यसको मैले अस्ति खालि यो के अरे अभिसंस्कार कुरा मात्रै म तपाईँलाई बताएको थियो होइन। होइन, यो अभिसंस्कार आएको छ नि यहाँ, पूर्वको अभिसंस्कार। अभिसंस्कारमा के भन्दाखेरि पूर्व अब समापत्तिको पूर्वकाल परिच्छेद, समापत्तिमा बस्नु अगाडिको जुन अवस्था छ, त्यो समय छ, अवधि छ, त्यसलाई भनेको मैले किनभने त्यो कारण हो। किन यहाँ त म यति बेला उठ्छु भनेर उसले अधिष्ठान गरेर बस्छ, त्यो अधिष्ठान गर्नुभन्दा अगाडिको यो होइन, त्यो ध्यान समापत्ति अगाडि उसले अधिष्ठान गर्छ, त्यो अधिष्ठान जुन समय छ त्यसलाई अभिसंस्कार बनियो, कारण बनियो। के कारण भन्दा ऊ पछि उता ध्यान मजाले बसिसक्यो, कसले आएर उठाइदिने होइन, घन्टी बजाएर उठाइदिने होइन। होइन, हामी पो ध्यान बस्दाखेरि ट्याङ ट्याङ घन्टी बजाउनु उठ्छौँ, उसको त भित्र हुन्छ, बाहिर के थाहा हुँदैन समापत्ति बस्ने व्यक्तिलाई होइन, बाहिरको इन्द्रियले केही ग्रहण गर्दैन, पुरा भित्र हुन्छ उसको त होइन? त्यसले गर्दा भित्रबाटै उसको घन्टी बज्नु पर्यो, अलार्म बज्नु पर्यो। त्यो के भन्दा म यति बेला उठ्छु भनेर उसले अधिष्ठान गरेको हुन्छ। त्यो अधिष्ठान गरेको जुन उठ्नलाई कारण बन्यो नि, त्यो त्यसलाई अभिसंस्कार बन्यो। त्यो यो अभिसंस्कारको कुरा बुझाउनलाई मैले तपाईँलाई के त अर्थ होला भन्ने कारण कसरी भयो भन्ने कुरो बुझाउनलाई प्रतीत्य समुत्पादन आएको कुरालाई होइन, आनन्जाभि संस्कार, पुण्याभि संस्कार, अपुण्याभि संस्कार भनियो। आनन्जाभि संस्कारको कारणले कहाँ जन्म हुन्छ थाहा छ हजुरलाई?
त्यही हजुरसँग सोधेको मैले।
अरूलाई थाहा छ कसैलाई? आनन्जाभि संस्कारले कहाँ पुनर्जन्म हुन्छ?
ब्रह्मलोकमा हो।
ब्रह्मलोकमा। आनन्द भनेको मन शान्त भएको, स्थिर भनेको, अर्थात् त्यो समाधिको प्रभाव, त्यो संस्कारको कारणबाट जन्मियो भने ब्रह्मलोकमै जन्मिन्छ, देवता पनि होइन फेरि, पुरै ब्रह्मलोक।
हजुर।
पुण्याभि संस्कारले चाहिँ मनुष्य देवताबाट जन्मिन्छ, तर अपुण्याभि संस्कार भयो भने सिधा ओह्रालो। यसै यो जुन हाम्रो सातवटा लोकमध्ये कुन कुन ठाउँमा पुनर्जन्म हुन्छ भन्ने कारण के त भन्दा अभिसंस्कार, तिनवटा संस्कार त्यो बताउनलाई मैले त्यहाँ कारण भए जस्तै यो अभिसंस्कार पनि कारण हो। के को लागि भन्दा उठ्नको लागि। समापत्तिमा बस्यो, बाहिर कसैले के कुरो भनेकोले सुन्दैन, उसले थाहा पाउँदैन, भित्र एकदम साधारण समापत्ति यो ध्यान होइन यो, होइन? त होइन भवाङ्गमा त गएर अब अभ्यास गर्न सक्ने अब भनेपछि कुरा सकियो। त्यसले गर्दाखेरि चाहिँ उसलाई उठाउने कसले उठाउनु त अब त उसले आफै अधिष्ठान गरेको हुन्छ। ठ्याक्कै भन्ने बित्तिकै त्यही टाइममा ठ्याक्कै त्यो अधिष्ठान गरेर त्यो चित्त उत्पत्ति हुन्छ र अनि ठ्याक्कै उठ्छ, होइन? त्यो उठाउने जुन कारण छ त्यो कारणको नाम, कारणलाई चाहिँ होइन अभिसंस्कार भनियो, होइन? त्यसको उदाहरणमा मैले त्यो तिनवटा नाम लेखेको मात्रै हो, त्यसको अलि यहाँ केही पनि के अरे सन्दर्भ छैन। त्यो बाहिर कुरा जान्ने भए होइन त्यो पनि ठिकै छ। त यहाँ चाहिँ त्यसको खास कारण छैन, खालि अहिले चाहिँ अभिसंस्कारको मात्रै प्रसङ्ग आएको छ। तिनवटा कुरामा चाहिँ कहाँ जन्मिने भनेको अघि बताइहालेँ। ध्यानको माध्यमबाट ब्रह्मलोकमा जन्मिन्छ, कुशल अनि पुण्याभि संस्कार कहाँबाट मनुष्य देवलोकमा जन्म हुने हामी सुगतिमा भन्छौँ, र अपुण्याभि संस्कारबाट दुर्गति वा चारवटा तलको अपाय गतिमा जन्म हुन्छ। त्यो चाहिँ बाहिरी कुरा हो, यहाँ आएको छैन। तपाईँले त्यो सोध्नु खोज्नुभएको हो कि अलि अभिसंस्कार पूर्व यो
मैले यही अपुण्याले कहाँ पुग्छ भनेर,
त्यो उताको प्रतीत समुत्पाद अनुसारको
संस्कारले कहाँ पुग्छ भनेर मैले। हजुर
त्यो ठिक छ, उता पनि त्यसरी नै बुझ्ने हो।
हजुर हस्।
अरू सोध्नुहोस् लौ। यहाँ मुख्य कुरो स्थिति कुरा छ, होइन? स्थिति के हो, समापत्ति स्थिति भने के बुझ्नु पर्यो, कसरी उठ्दो रहेछ त, होइन? किन हामीले के कुरा हामीले बसेको ध्यान जस्तो होइन, होइन? साधारण हामी जसुकै राम्रो कडा ध्यान पनि बाहिरी आलम्बनले के गर्यो भने त्यसलाई बाधा भएर उठ्न सक्छौँ हामीहरू, उठाउनु मिल्छ, होइन? हामी धक्का दिएर उठाउनु मिल्छ, तर समापत्तिमा त्यो हुँदैन, होइन? भित्र बाहिर केही उसले ग्रहण गर्दैन, थाहा हुँदैन उसलाई, त भित्र उठ्नु पर्यो, अब बसे बसेकै हुन्छ, त उसले अधिष्ठान गरेर बस्छ, होइन? त त्यो अधिष्ठानको कारण उठ्नु हुनाले उत्थान यहाँ तल माथि स्थिति बनेको छ, तल उत्थान बनेको छ, दुईवटा कुरा तपाईँले बुझ्नु पर्यो। त्यो कुरा बुझ्यो भने यो प्रत्यय र पूर्वको अभिसंस्कार छ, यो संस्कारले बुझ्न सजिलो हुन्छ। त्यति बस्दा जुन लगातार ध्यान अभ्यास गर्छ, केमा बस्छ त त्यो, होइन? सुरुमा त उसले अब अनुलोमबाट पनि माथि अभ्यास गर्न सक्छ, होइन? उसले अब कहीँ गोत्र पनि भनेको छ, नेवसंज्ञा नासंज्ञा जुन उसको अब त्यो सब माथिल्लो नौ ध्यान हो, अब उसको आफ्नो ध्यान कति छ, प्रथम ध्यान द्वितीय ध्यान के छ उसको जानेको, त्यसबाट अगाडि बढ्न सक्छ। तर जब यति जति बेरसम्म ध्यान बस्छ, त्यो 1 मिनट 2 मिनट त बसेकै होइन, होइन? आधा घन्टा 1 घन्टा 3-4 4 घन्टा कति बस्छ होला, त्यसलाई त्यत्रो लगातार चित्त चलिरहँदा त एउटै त्यो नौ ध्यान र प्रथम ध्यानमा हुँदैन होला। तर जुन त्यो जुन फलको समापत्तिको अवस्था त्यही फलकै नै दोहोऱ्याउँदै त्यसमा हेर्दै लगातार बस्छ। त्यसैले एक फलपछि अर्को फल हुन्छ भनेर लगाएको छ, होइन? त्यो कुरा त बुझ्नु पर्यो। यो कुरो पनि यहाँ त स्पष्ट छैन, त्यही अभिधम्मसँग अघि पढेकोबाट बुझेको। यसै तिनवटा कुरा बुझ्नुभयो भने अहिलेको स्थितिको बारेमा यो अनन्तर के हो, के को पछि यो फल समाप्ति हुन्छ भनेर प्रश्न गरेको छ, त्यसको बुझ्न सहिलो। मोटामोटी भन्नु अर्थ कति कति यहाँ छ, अरहन्तको शैक्षिक कुरा उठाएको छ, त्यो चाहिँ बुझ्नै गाह्रो छ, किन दुइटैको भाषा एउटै छ, भाषा फरक भए होइन, शैक्ष र अशैक्षको भाषा फरक भए कुरा बुझ्नु सहिलो। शैक्षको पनि त्यही भनेको छ, होइन, अशैक्ष वा अरहन्त त्यही भनेको छ, त्यसले गर्दा भन्न बुझ्न गाह्रो। फेरि यो कुरो चाहिँ अभिधम्मसँग लेखेको मैले पढेकोमा त्यो च्याप्टरमा छैन, भित्र कता कता होला पनि वा विथिमा कता होला त्यो पढेको छैन, त्यसले गर्दा त्यसलाई स्पष्ट रूपमा बताउन सकिएन। सायद तपाईँले झन् बुझ्नु सक्नुहोला होइन। त्यही पनि जति अहिले माने बताइएको छ, बुझाएको छ, यसमा अब त्यही पनि तपाईँलाई केही शङ्का लाग्यो भने सोध्नुहोस्। छ हजुर, फेरि शङ्का लागि केही छ सोध्नुपर्ने नबुझेकोहरू?
भन्दै यो स्वर ज्ञान चर्या भनेको के होला?
हजुर, के सोध्नु?
स्वर ज्ञान चर्या भनेको के होला?
कहाँ यहाँ छ? यहाँकै हो?
छ भन्ने हो।
कुन ठाउँ? वाक्य पढ्नुहोस् त्यसको।
यो तीन संस्कारहरूको शान्तिले स्वर ज्ञान चर्या र नौ समाधि चर्याको होसी भावलाई प्राप्त प्रज्ञा निरोध समाप्तिमा ज्ञान हो।
होइन, निरोध समापत्ति अहिले पढेकै छैन अहिले, त्यो भोलि गर्ने हो, अलिअलि पढ्ने हो। यति त कुरा बुझ्न गाह्रो हुन्छ नि, अर्को जोड्यो भने बर्बाद हुन्छ। अलि त्यो निरोध समापत्ति कुरा नउठाउनु, यो तपाईँ कता कता होला होइन, होइन। निरोध समापत्तिलाई समापन हुनेको सामर्थ्य यो प्रज्ञा आनिशंसको तेस्रो आनिशंस यो अलिक कुरा उठाएको छैन। अहिले मात्र यो फल समापत्तिको बारे, यो आर्य फलको रसस्वाद पार्ने, अस्ति फल समापत्ति कसरी फल समापत्ति के हो, कसरी समापन हुन्छ, कसरी त्यो ध्यान अभ्यास गर्छ भन्ने छ। अहिले चाहिँ फल समाप्ति स्थिति बसिरहेको अवस्था कसरी त्यो उठ्छ त भन्ने कुरा र त्यो फल समाप्ति के को पछि आउँछ त्यो होइन भन्ने कुरा मात्र आज हामीले छलफल गरेको। यति कुरा मात्र सीमित भएर प्रश्न गर्नुहोस् होइन। तल मैले पढेको पनि छुइनँ, किन यति नै दिमाग खाइरहेको छ, यति बेला बुझाउनु पर्यो। धन्न अभिधम्मसँग त्यति अलिकता छ र बुझाउनु सहिलो भयो होइन, बाँकी कति कुरा त अझै बुझिएको छैन। यतिमै सीमित भएर प्रश्न गर्नुहोस्, यसमा हामी छलफल गरौँ। निरोध समापत्तिको बारेमा हामी भोलि गर्छौँ। नभए अब एउटा विषय दुई तिन लागि केही फरक पर्दैन। यति विषयमा चाहिँ अलिक स्थिति, उत्थान होइन, फलको अनन्तर भन्ने छ, यो कुराको बारेमा बुझ्नु भएन भने सोध्नु होला।
भन्ते।
हजुर,
यो चाहिँ यो पाली भाषाको शब्दको अर्थ चाहिँ त्यो विषय अनुरूप फरक फरक हुन्छ त्यसको अर्थ पनि।
के कुरा भन्नुभयो? विषय भन्नुहोस् त, प्रसङ्ग एउटा।
जस्तै अब यही ध्यान समापत्ति अनि फल समापत्तिको पनि यो कुन प्रसङ्गमा कुन च्याप्टरमा के भन्न खोजेको भन्ने अर्थसँग सम्बन्ध हुन्छ कि फरक फरक?
होइन, त्यो सबैमा त हुँदैन होइन, कुनै कुनैमा चाहिँ त्यो प्रसङ्ग फरक पर्छ, त्यहाँ प्रसङ्ग अर्थ बताएको हुन्छ। जस्तै भने अभिनिवेश भनेको मन दृढ गर्ने हो होइन, त्यो त राम्रै कुरो, त राम्रो कुरो भए राम्रै कुरोमा अभिनिवेश भन्छ, नराम्रोबाट म अब आत्मा अभिनिवेश भन्छ, मिथ्या दृष्टि हो। अनि म हुँ भनेर त्यो पक्रिने, चोरले पक्रिने, त्यसलाई आत्मानिवेश भन्छ होइन। पछि गएर के हो भने आत्मा काटेर अभिनिवेश मात्रै भन्यो। त्यो अभिनिवेश मात्रै भनेको के भने आत्मा अभिनिवेशको अर्थ लिनुपर्छ। म हुँ भन्ने कुरो मिथ्या दृष्टि भयो भन्ने कुरो, अभिनिवेशको अर्थ त मिथ्या दृष्टि होइन फेरि हेर्नुहोस्, तर त्यहाँ त्यो सन्दर्भमा आइदियो, त्यहाँ त्यसरी अर्थ लगाइदिनु पुग्छ। त्यसरी प्रणिधि भनेको मन पनि दृढ राम्रो होइन, प्रणिधि पूर्ण विहार छ नि त्यहाँ के अरे काठमाडौँमा होइन। अब त्यो प्रणिधिको अर्थ राम्रो, प्रणिधि मन डह्रो हुने के भने तृष्णामा, फेरि तृष्णामा मन डह्रो हुने भन्ने कुरो भयो। अब त्यसलाई तृष्णा प्रणिधि भनियो, अब फेरि छोट्याएर प्रणिधि मात्रै भन्यो, प्रणिधि मात्रै फेरि यहाँ तृष्णा भयो। हेर्नुहोस्, खास प्रणिधिको अर्थ अर्कै अर्कै हो, त यहाँ तृष्णासँग जोडिआएको त्यसलाई फेरि तृष्णा मात्रै भनियो त्यसलाई। यसरी यहाँ प्रणिधिको अर्थ अर्को भयो। यसरी मिथ्या दृष्टि, मिथ्या दृष्टिलाई छोटकरीमा दृष्टि मात्रै भनेको छ, दृष्टि मात्रै भनेको छ। तर दृष्टि भनेको धारणा मात्रै हो, त्यो सम्यक पनि हुनसक्छ, मिथ्या पनि हुनसक्छ। तर यहाँ मिथ्या दृष्टिसँग जोडेको प्रायः गरेर चाहिँ दृष्टि भनिन्छ। सम्यक दृष्टिलाई स्पष्टमा सम्मा दृष्टि भनिन्छ, तर मिथ्या दृष्टिलाई चाहिँ छोटकरीमा दृष्टि भनिन्छ। तर दृष्टि भनेको चाहिँ अब धारणा मात्रै हो, तर यहाँ चाहिँ दृष्टिको अर्थ मिथ्या दृष्टि हो। यसरी काहीँ काहीँ यस्ता शब्दहरूको चाहिँ त्यो प्रसङ्गबाट आउँदै आउँदै गएर छोट्याएर चाहिँ त्यो शब्द राखिएको छ। त यो सबै ठाउँमा यसो हुँदैन, सबै शब्द हुँदैन, कुनै कुनै शब्दहरू छन्। त्यसैले यो फल समापत्ति आदिको चाहिँ त फरक परिभाषा छैन, तर अरू केही शब्दहरूको चाहिँ त्यसरी फरक के अरे अर्थ छ। त्यो चाहिँ पुरा त्यो विषय बस पढेर बुझ्ने कोसिस गर्नुपर्छ, नभए कहिलेकाहीँ अर्थ अनर्थ हुन्छ फेरि।
जस्तै संस्कारको भन्ने, जस्तै संस्कारको संस्कार।
होइन, संस्कारको अर्थ त एउटै छ, तर त्यहाँ त्यो पनि फेरि प्रसङ्ग फरक छ। यहाँ संस्कार भनेको चाहिँ होइन, संस्कार भनेको फैलिने होइन, संस्कार भने बनाउने, भने फैलाउने बढाउने जुन छ त्यसलाई संस्कार भनिन्छ। जति पनि हाम्रो नाम रूपको स्वभाव जीवन चल्छ नि, एकपछि अर्को बढ्दै जान्छ, त्यो बढाउने सबै कुरालाई संस्कार भन्छ। संस्कार एउटा समूह हो। त्यसैले 50 52वटा चेतसिक मध्ये दुईटा होइन, संज्ञा र वेदना छाडेर सबै यो कुशल सबै यसमा आउँछन् होइन। त्यो समूह, त्यो विभिन्न चेतसिक चित्त मिलेर अगाडि बढ्छ, त्यो समूहलाई संस्कार भनियो होइन। अब होइन विज्ञानमा एउटा चित्त भयो होइन, संज्ञामा एउटा चेतसिक भयो, वेदना एउटा भयो, रूप छुट्टै छ तर संज्ञा चेतसिक होइन। हेर्नुहोस्, त्यो समूह हो, चेतसिकहरूको समूह हो होइन। त्यसले त्यहाँ संस्कार भनियो। अब त्यो बनाउने कुरा बतायो। अब यहाँ के भने अब अनिमित्त निमित्त आयो। निमित्त भने के भन्दा संस्कार भनियो, यसको अर्थ बतायो। किन भनियो भन्दा त्यो क्लेशको कारण, क्लेश बनाउने कारण। अब क्लेश बनाउने संस्कार भन्ने ठाउँमा छोट्याएर पनि निमित्त भनियो। हेर्नुहोस्, निमित्त भनेको त साधारण कारण हो, साधारण त्यो चिन्ह हो। त्यहाँ निमित्तको अर्थ चाहिँ संस्कार लियो। हेर्नुहोस्, यसरी एउटा पहिला एउटा अर्थ बताइदिएको हुन्छ, त्यसलाई छोट्याएर बताएको हुन्छ। त्यसैले एउटै शब्द विभिन्न ठाउँमा त्यो कुन सन्दर्भमा आएको त्यो कुरा बुझेर अध्ययन गऱ्यो भने सही अर्थ लाग्छ। नभए हाम्रो मात्रै छोटो बुद्धिले एउटा सिकिरहेको हुन्छ नि आफ्नो संस्कार होइन। First impression is the last impression भनेर सुन्नुभएको होला होइन, एउटा हामीले एउटा बुझिरहेको हुन्छ। त्यसरी त्यो किताब पढ्यो भने कहिले चाहिँ अर्थ अनर्थ हुन्छ। तपाईँले भनेअनुसार सबै शब्दको चाहिँ होइन, कुनै कुनै शब्दहरूको चाहिँ ठाउँ अनुसार त्यसको अर्थ फरक हुन्छ। हेर्नुहोस्,
हजुर,
सबै होइन तर छन्, त्यस्तो शब्द धेरै छन्। चाहिँ पहिलाको भूमिका छन् नि, पहिलाको पढ्दै आउनु भने कुरा बुझ्नु सहिलो हो। हामी ठ्याक्कै बिचमा छ, अब कक्षा 10 को पढ्दैछ, म भन्नु मैले पनि अगाडि राम्रोसँग पढेको छुइनँ, खालि यति मात्रै पढ्दैछु, यहाँ कुन शब्द आयो थाहा नै छैन। त्यो त यहीँ अहिले पढेको मध्ये आएको कुरा बुझ्न सहिलो, पहिला उता कहाँ के प्रयोग भयो थाहा छैन। अस्ति अस्ति यो प्रणिधिको अर्थमा तृष्णा तृष्णा भन्नु किन अङ्ग्रेजीमा त्यो डिजायर लेखिरहेको थियो, पछि कुरा बुझ्दै जाँदा त प्रणिधिको अर्थ तृष्णा होइन होइन, त्यो एउटा सन्दर्भ अर्थ तृष्णा भनेको रहेछ। त्यो अभिधम्म सङ्गममा छ फेरि होइन, तन्ना पणिधि भनेर जोडेर यसो कारणले यसो हुन्छ भनेर जोडेर अन्तमा तन्ना पणिधि काटेर प्रणिधि मात्रै लेखेको छ। त्यसपछि त्यो प्रणिधिको अर्थ चाहिँ तृष्णा हुन गयो, तृष्णा कारणबाट फेरि तृष्णा शब्द त्यहाँ छैन। त्यसरी किताबबाट अर्को बुझ्न पाएको हुनाले बुझ्न सहिलो भयो। तर यहाँ कति अगाडि कुरा छ हामीले पढेका छैनौँ, त्यो शब्द यहाँ आएको छ। त्यसले गर्दा कुन सन्दर्भमा यो शब्द आयो हामीले बुझ्नु गाह्रो पर्छ। त्यसैले त्यो एकपल्ट यसको जुन ब्याकग्राउन्ड च्याप्टरहरू छ त्यो पढ्नु सक्यो भने त्यो शब्दको अर्थ बुझ्न सहिलो। तर जे पनि छोटकरीमा चाहिँ त्यस्ता धेरै शब्द छन्, त्यो सन्दर्भ अनुसारको अलिकति अर्थ फरक पर्न जान्छ। त्यसको मतलब सबै अर्थ सबै शब्द होइन नि, फेरि केही शब्दहरू छन्।
हजुर।
ल सोध्नुहोस् ल, सकियो ल। कृष्ण खै कहाँ हुनुहुन्छ?
हजुर भन्ते, यहीँ छु भन्ते।
हाम्रो विद्यार्थीहरूको प्रश्न गर्ने छैन जस्तो छ, विषय गाह्रो छ। अब सङ्ख्याको हिसाबले त परिणाम त थोरै छ, तर विषय गाह्रो छ। त्यसैले पनि अब नसोध्नु भएको हो कि वा पुरा बुझेर नसोध्नु भयो, एकपल्ट तपाईँहरूले सोध्नुहोस्। उहाँको छँदै छैन भने, छ भने लम्ब्याएर विचार छलफल गर्न सकिन्छ, छैन भने समय किन बर्बाद गर्ने हो? एकपल्ट उहाँ सोध्नुहोस् त ल।
यहाँ जुममा उपस्थित हुनुहुने उपासक उपासिकाहरू गुरुमाङहरूले चाहिँ केही कुराहरू राख्नु छ भने राख्नुलाई अनुरोध गर्दछु।
खासै छैन जस्तो छ। छन त छ, अब के छ भन्ने के छैन भन्ने।
अब विषय लोकोत्तर विषय हो होइन, त्यो अझ फल समापन जस्तो ध्यान साधारण ध्यान होइन। अनि कहाँ बुझ्ने पहिला बुझ्नै गाह्रो, नबुझेपछि के सोध्ने हो,
त्यही हो समस्या भन्तेजी।
समस्या त्यो हो त।
यसो हो कि भन्तेज्यू, अनि यो शब्दहरू कति अब अहिले यो अभिधम्मको बारेमा यसरी चाहिँ पटक पटक अरू हजुरहरूबाट अरू उसहरूबाट पनि सुनिराखेको छ, कति शब्द नै एकदम नयाँ नयाँ छ, जिन्दगीमै नसुनेको। अनि तर के भएको भन्दाखेरि अब बारम्बार सुनिराख्दाखेरि सुन्दै सुन्दै जाँदाखेरि त्यो यता सुन्दै उता गर्दै जाँदाखेरि बुझिन्छ कि भन्ने अर्थमा चाहिँ जबरजस्ती सुनिराखेको हो मैले त है भन्तेज्यू। अनि बुझ्न त पछि पछि बुझेला नि, अहिले त अब गाह्रो छ नि।
त्यसैले म बार बार भन्छु क्या, बुद्ध शिक्षा सिक्न चाहने मान्छे अब जे जति जानेको छ के त खोलामा बगाएर पठाइदिनु, न ब्याङ्कको लकरमा राखिराख्नु भन्छु। किन हाम्रो अर्कै सोचाइबाट हामीले पढ्छौँ। बुद्ध शिक्षाको विशेषता छुट्टै छ होइन। पहिला हामीले गरेको जो सोचाइ छ, हाम्रो धारणा छ, त्यो अनुसार पढ्यो भने बुद्ध शिक्षा बुझ्नै गाह्रो। एकपल्ट बुझिसकेपछि सबै छ्याङ्गे हुन्छ हुनु चाहिँ, तर अब उताको पुरानो संस्कार लिएर सिक्नु खोज्यो भने बुझिँदैन। यसको शब्दहरू हेर्दा साधारण भए पनि छुट्टै यसको प्राविधिक शब्दको अर्थ छुट्टै छ। त्यसैले यो बुद्ध शिक्षा अध्ययन गर्दाखेरि पुरानो सोचाइले अलग्याउने हो, जेसुकै होस् त्यो बाहिर राख्ने अनि नयाँ ढङ्गले पढ्ने हो। वास्तवमा बुद्ध शिक्षामा के भन्छ त्यति मात्र अध्ययन गरेर त्यति लक्ष्य बनाएर पढ्ने हो। मैले पहिला यस्तो सिकेको थिएँ, सुनेको थिएँ भनेर पढेर बुझ्न गाह्रो हुन्छ, कता कता अल्मलिन्छ। तपाईँले भने जस्तै सबै नयाँ नयाँ, हाम्रोलाई सबै नयाँ। वास्तवमा यहाँ शब्दहरू पाली शब्द आदि भएको मात्र नयाँ हो, नभए के पनि नयाँ छैन। हेर्नुहोस् फेरि हाम्रै जीवनमा उत्रेको साधारण शब्दहरू मात्रै हुन्।
बुद्धलक्ष्मी दिदी नि केही सोध्न चाहनुहुन्छ भने सोध्नुहोस् है।
भन्ते वन्दना।
सुखी हुनुहोस्।
भन्ते महद्गत भनेको शब्दार्थ के हो भन्ते?
महद्गत पनि सबभन्दा माथिल्लो भनेको हो।
हजुर,
सबभन्दा माथिल्लो ध्यानमा माथिल्लो कुशल चित्त उत्पत्ति हुन्छ नि, त्यसलाई महद्गत चित्त भन्छ त्यसलाई।
हजुर, महद्गत भने हजुर भन्दाखेरि यो मार्गफल प्राप्त भइसकेको।
तपाईँलाई सुरुमै अभिधर्म पढ्नुभएको होइन?
हजुर
अभिधर्म त्यसो त्यो समाधिमा उठ्छ नि चित्तहरूमा, लोकोत्तर त्यो रूपावचर धर्म सब छ नि, यसमा त महगत शब्द आउँछ नि।
हजुर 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 महगत शब्द आउँछ, त्यसो हुनाले त्यो शब्दार्थ चाहिँ नबुझेकोले।
महत भनेको ठुलो भने क्या, त्यो महत भनेको ठुलो
ए
होइन, माथिल्लो तहको जुन चित्तहरू भने
भन्ते यसलाई ध्यान चित्त भनेर बुझ्दा हुन्छ कि कस्तो?
केलाई
यो महर्गत चित्तलाई
पनि त्यो त ध्यानै चित्तै त हो त, तर माथिल्लो चित्त हो नि त।
माथिल्लो।
अनि यो ध्यान चित्त प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, पञ्चम ध्यानसम्म हुन्छ होइन?
ध्यान त थुप्रो छ नि त, ध्यान त होइन।
अनि मार्गफलमा अरहतसम्म हुन्छ।
हजुर,
यो कुनमा पर्छ यो महद्गत भनेको शब्द?
महत्व सबै हुन्छ, पृथकजन पनि हुन्छ, मार्गफल पनि हुन्छ।
हजुर।
ल सोध्नुहोस् ल।
केही जिज्ञासा बाँकी छ भने सोध्नु होला।
समयले भर्खर 9:30 हुन आँट्यो हाम्रो समयले। त्यही भएर छलफल गर्ने भए लम्ब्याउनु मिल्छ, अब छलफल छैन भने किन लम्ब्याउने हो, चुपचाप भएर किन बस्ने हो? ल अब सकियोस् कृष्ण हजुरले अब हाम्रो इज्जत कता हुन्छ कोनि
हजुर भन्ते। हुन्छ ल, हुन्छ। श्रद्धेय सम्यक सम्बोधि प्राणपुत्र भन्तेले हामीलाई आफूले दैनिक रूपमा चाहिँ आफ्नो मेहनतले आफूले चाहिँ इङ्ग्लिस भयो हिन्दी भयो सबै बुकहरूबाट चाहिँ अध्ययन गरेर हामीहरूलाई जुन प्रकारले यहाँ पढाइराख्नु भएको छ उहाँको मेहनतलाई चाहिँ धेरै नै कदर गर्दै उहाँप्रति म साधुवाद व्यक्त गर्दै आजको कार्यक्रम यो जुन हाम्रो जुम प्रोग्राम छ यसलाई चाहिँ बन्द गर्ने अनुमति चाहन्छु। र भन्ते र श्रद्धेय बोधिज्ञान भन्तेलाई पनि यो जुन हामीलाई परियतिको लागि क्लासहरू चलाइराख्नु भएको छ संयोजन गरेर उहाँलाई पनि धेरै धेरै नै धन्यवाद दिँदै र यस कार्यक्रममा उपस्थित हुनुभएका गुरुमाङहरूलाई पनि सादर वन्दना भन्दै र उपस्थित उपासक उपासिकाहरू भए अनि मेरा दाजु जे होस् मेरा आदरणीय व्यक्तित्वहरूलाई पनि साधुवाद दिँदै आजको कार्यक्रम बन्द गर्न चाहन्छु।
साधु, साधु,
साधु, साधु।
वन्दना भन्तेजु।